यो मर्ने मान्छेले न्याय पाओस्, हाम्रो यो माग त्यति हो।
हो, त्यही त, त्यहीको लागि त हो।
वैशाख 3 गतेदेखि यहाँ बसेको 2 वर्ष चाहिँ भएछ।
हजुर, 2 वर्ष, 2 वर्ष।
यो पर्सि वैशाख 3 गते होइन।
हजुर। अँ अँ
तर अब यो धनकुटादेखि आएकी हुन् होइन, अब छोरो पढाउन भनेर आएकी हुन्।
उम्, उम्,
त्यहाँदेखि उता अब यस श्रीमानले पैसा पठाउँथे, पढाउँथिन्, बस्थिन्।
अँ अँ
अब राम्रै थियो।
जे होस् राम्रै थियो, तर अचानक यस्तो घटना घट्यो।
चलिना बुढाथोकी हो क्या अरे।
हजुर।
यहाँ बसेको लगभग 1.5 वर्ष जति भयो बहिनीहरू यहाँ आएर बसेको।
हो हो हो।
आमा छोरा बस्दै थिए।
उम्,
अहिले छोरा चाहिँ यहाँ के अरे पिस जोनमा पढ्थ्यो क्या अरे।
अँ,
अनि यो कति 3-4 दिनदेखि यता चाहिँ अब अहिले सम्पर्कविहीन भएर चाहिँ हराइराखेको हुँदाखेरि अब हिजो बेलुकाबाट चाहिँ थाहा भयो यसरी घटना भएको भन्ने चाहिँ।
उम्, उम्।
हेलो सम्पूर्णमा नमस्कार। तपाईहरुमा आज मैले एकदम डरलाग्दो घटना लिएर उपस्थित भइसकेको छु। केही दिन मात्र धरान-६ पाचकन्या जङ्गलमा चाहिँ एक महिलाको शव भेटिएको थियो। करिब 30 देखि 35 वर्षको हाराहारीमा महिलाको शव भेटिसकेपछि धरानको प्रहरीले को भनेर खोजिरहेको अवस्था छ र उहाँको अझै पनि मृतकको अझै पनि जानकारीहरू खुलिसकेको छैन, खुलासा भएको छैन भन्ने कुराहरू पनि धरानका प्रहरीले बताइसक्नु भएको छ। र आज मात्र त्यही मृतक महिलाको शवको खुलासा भएको छ। र जुन धरानको पाचकन्या जङ्गलमा भएको घटनाबारे र त्यो महिलाको मृतक महिलाको घटना कसले गर्यो, कसरी गर्यो, के यो अझै पनि खुलासा भएको छैन। तर मृतकको परिचय भने खुलिसकेको छ। इटहरी 2 शान्तिनगरमा उहाँको बसोबास भइरहेको रहेछ र उहाँको श्रीमान भने चाहिँ वैदेशिक रोजगारमा कोरियामा जानुभएको रहेछ र उहाँको श्रीमान पनि छुट्टीमा आएर पनि छुट्टी सकेर आफ्नो फेरि वैदेशिक रोजगारको लागि गइसक्नु भएको कुरा पनि त्यहाँको स्थानीय जनताले बताइसकेको छ। र मृतकको नाम भने चुनकुमारी दाहाल बुढाथोकी 34 वर्षको रहेको छ र इटहरी 2मा चाहिँ उहाँको छोरासँग बस्दै आएको कुरा पनि स्थानीय जनताले बताउनु भएको छ। र मृतकको लासमा चाहिँ त्यहाँको स्थानीय जनताले र त्यहाँको हेर्ने प्रत्यक्ष रूपमा देख्नु भएको त्यहाँको दर्शकहरूले चाहिँ शरीरभरि चोटहरू देखिएको कुरा पनि बताउनु भएको छ। र यो कसरी भयो, किन भयो, कसले हत्या गर्यो भन्ने कुरा अझै पनि यसबारे चाहिँ खुलासा भएको छैन। र यस कुरा चाहिँ अब धरानका प्रहरीले चाहिँ कसरी यसको सत्य तथ्य खोल्ने हो यो कुरा भन्ने अझै पनि प्रष्ट भएको छैन। र इटहरीका प्रहरीले भने हामीले यो अनुसन्धानमा गर्न सक्दैनौँ, किनभने यो सबै केस धरानका प्रहरीले सबै जिम्मा लिएको कारणले गर्दाखेरि र हामीले चाहिँ यो बारेमा हामीलाई केही थाहा छैन भन्ने कुराहरू पनि गर्नुभएको छ। र जुन यो धरान-६ पाचकन्या जङ्गलमा भेटिएको शव एक महिलाको हो भनेर तपाईहरुले पनि एकदम सामाजिक सञ्जालभरि छापछाप्दी देखिसक्नु भएको थियो। र उहाँको एउटा रुखको, एउटा सानो सानो रुखको यसरी लडिरहेको अवस्था तपाईहरुले सामाजिक सञ्जालभरि त्यो मृतकको तस्बिर पनि तपाईहरुले प्रत्यक्ष रूपमा देखिसक्नु भएको छ, होइन भने सामाजिक सञ्जालभरि देखिसक्नु भएको छ। र उहाँको ब्याग भने साइडमा थियो र उहाँले घडी, जुत्ता, चप्पलहरू सबै छरपष्ट भएको कुरा पनि तपाईहरुले सामाजिक सञ्जालभरि देखिसक्नु भएको छ। र यो घटना कसरी घट्यो, किन घट्यो भन्ने कुरा अझै पनि यसको सत्य तथ्य आइसकेको छैन। र यो घटना के हत्या नै भएको हो त भन्ने कुराहरू पनि प्रश्न उठ्न सक्छ। त्यो घटना हेर्दाखेरि आफूले सुसाइड गरेको, आफै मृतक भएको घटना कुनै हालतमा पनि देखिँदैन। यो कसैले हत्या गरेको हुनसक्छ। यो हत्या जस्तै त्यहाँको स्थानीय जनताहरूले बताउनु भएको छ। र यसको अब कसले गर्यो, किन गर्यो, के कारणले गर्यो भन्ने कुरा पनि अझै पनि खुलेको छैन। र धरानका प्रहरीले पनि यो यसको सत्यता त कहिलेसम्म खोज्ला त? जुन पीडित छ त्यो पीडितले कहिले न्याय पाउला, कहिले न्याय पाउला? अझै पनि यो नेपालमा बलात्कारीहरू, हत्याहरूले अझै पनि खुलेआम बजारमा हिँडिरहेको अवस्था छ। के यो पीडितले अझै पनि न्याय नपाउने हो त? यो नेपाल के यस्तै हो? अन्यायले कहिले पनि न्याय पाएको छैन यो देशमा। सतीले सरापेको देश भनेर त्यत्तिकै त नभनेको रहेछ नि।
उहिलेका बाजेहरूले, उहिलेका पुर्खाहरूले सतीले सरापेको यो देशमा कहिले पनि राम्रो हुँदैन भनेर भन्नुहुन्थ्यो। के साँच्चीकै त्यस्तै भएको त? अन्यायले कहिले पनि न्याय नपाउने हो त? त्यस्तै धरानको यो जङ्गल पञ्चकन्या जङ्गलमा पनि एक महिलाको शव फेला परेको छ र इटहरीमा बस्दै आएको एक छोरासँग बस्दै आएको कुरा पनि खुलिसकेको छ र स्थानीय जनताले पनि भनिसक्नु भएको छ यो हत्या हो, यो कुनै पनि हालतमा आफैले गरेको त्यतिकै मरेको होइन, यो कसैले गरेको हत्या हो भन्ने कुरा पनि गर्नुभएको छ। र जुन मृतक अवस्थामा हुनुहुन्छ, मृतक महिला, उहाँ एकदम इमान्दार हुनुहुन्थ्यो, घरमा पनि एकदम मजाले बस्ने, एकदम सबैसँग त्यहाँको स्थानीयसँग पनि एकदम मिलेर बस्ने, सबै सहयोगी मन खालको हुनुहुन्थ्यो। एक्कासी यसो हेर्दाखेरि त्यहाँको स्थानीय जनताहरू पनि छक्क परे, यस्तो नहुनुपर्ने कसरी भयो भन्ने कुराहरू पनि त्यहाँको स्थानीय जनताहरूले बताइसक्नु भएको छ। र एकदम उहाँनिर त्यस्तो सिम्पल टाइपको, त्यस्तो ड्रेसअपहरू पनि एकदम त्यो झटपट अरूसँग बोल्ने टाइपको पनि हुने, एकदम इमान्दार सिम्पल टाइपको हुनुहुन्थ्यो भन्ने कुराहरू पनि स्थानीय जनताले बताइसक्नु भएको छ। र हामीले केही दृश्यहरू स्थानीय जनताले कुरा गरेको केही भिडियोहरू तपाईँहरूमा जस्ताको तस्तै सेयर गर्नेछौँ, हेरिदिनु होला। र कस्तो लाग्छ तपाईँहरूले, के लाग्छ, यो हत्या हो कि कसैले गरेको कि आफै भएको हो कि के कारणले पो कि घरयासी कुरा पो नमिलेर हो कि भन्ने कुराहरू पनि प्रश्न उठ्न सक्छ। यदि तपाईँहरूको विचारमा के लाग्छ आफ्नो कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू दिनुहोला। र एकदम उहाँको श्रीमान चाहिँ वैदेशिक रोजगारमा देखि छुट्टीमा आउनुभएको रहेछ र छुट्टीमा सकिएर फेरि पनि आफ्नो वैदेशिक रोजगारको लागि कोरिया गइसक्नु भएको कुराहरू पनि स्थानीय जनताले बताइसक्नु भएको छ। र यस्तो घटना नेपालमा धेरै भइरहेको छ। यो किन भयो, कसरी भयो, नेपाल सरकार किन यसरी लाचार भएर यसरी बसिरहेको छ? के हामी जस्तो जनताले के अझै पनि यसरी पीडा खप्नुपर्ने, के बाटोमा हिँड्दाखेरि पनि डराएर हिँड्नुपर्ने? कुन बेला आफ्नो ज्यान धरापमा पर्ने हो, कुन बेला आफ्नो ज्यान सकिने पर्ने हो भन्ने कुराको टुङ्गो छैन, डराएर हिँड्नुपर्ने अवस्था छ। कहिलेसम्म चाहिँ हाम्रो नेपालका जनताहरूले चाहिँ डराएर हिँड्नुपर्ने त? यो प्रश्न उठ्न सक्छ। त्यसो भएको कारणले गर्दाखेरि आज एक महिला जुन चाहिँ इटहरीमा एउटा छोरासँग बस्दै गरेको एउटा 34 वर्षीय महिलाले आफ्नो ज्यान गुमाएको छ। कि यसरी नै आज हाम्रो देश नेपालमा धेरै महिलाहरूले, महिला मात्र नभएर पुरुष हिंसा पनि भएको छ, पुरुष महिलाले यसरी नै के डराएर हिँड्नुपर्ने? पक्कै पनि यो तपाईँहरू गलत भएको छ। र यो जुन अहिले धरानको यो पञ्चकन्या जङ्गलमा भएको यो घटना पनि एकदम डरलाग्दो छ। तपाईँहरूले सामाजिक सञ्जालमा देखिहाल्नुभयो होला कति डरलाग्दो त्यो फोटो हेर्दा, त्यो फोटोमा तपाईँले हेर्नुभयो होला त्यो एउटा सानो एउटा रुखमा टाँसिएको र आफ्नो शरीर एकदम कुरै नगरौँ। त्यसो भएको कारणले गर्दाखेरि अब तपाईँहरू पनि सतर्क भएर बस्नुहोला। तपाईँहरूको ज्यान कुन बेला कहाँ गएर टुङ्गिने हो पत्तै हुँदैन। त्यसो भएको कारणले गर्दा तपाईँहरू पनि सतर्क भएर बस्नुहोला। र यो घटनाको कहिलेसम्म यसको सत्य तथ्य आउला यो भन्ने हामी पर्खाइमा छौँ र यो जुन मृतक अवस्था छ उहाँले न्यायको पक्कै पनि पाउँछ भन्ने हामी अपेक्षा गर्छौँ। र तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला भन्दै आज चाहिँ म तपाईँहरूमा छुटिन चाहन्छु। फेरि पनि तपाईँहरूलाई न्यू अपडेट लिएर म तपाईँहरूमाझ उपस्थित नै हुनेछु। तपाईँहरूको आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला भन्दै म तपाईँहरूमाझ आज छुटिन चाहन्छु। यदि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। म सत्य तथ्य के हो तपाईँहरूमाझ यसरी नै लिएर आउनेछु र तपाईँहरूमाझ अहिले म छुटिन चाहन्छु। हस्, नमस्कार।